नि।
लु हेर्नु कस्ता कस्ता लाइट बल्छन्
हे भगवान्, झिली र मिली छ है भाइ।
हेर्नु।
कोठो।
सुटिङ हान्नु पऱ्यो नि को लागि त।
सेटिङ भयो, राम्रो भयो त, मैले नराम्रो भएन।
उहाँ पल्तिर ठुलो मम्मी आएर यो टेबललाई कति चाहिँ भर्खरै हात काट्यो होइन। म चाहिँ भर्खरसम्म सही सलामत थिएँ र भर्खरै चाहिँ मेरो हात पनि काटिसकेको छ मजाले। हड्डी नै हल्का फुल्का देखिरहेको थियो र अहिले चाहिँ मैले रेस्टमा लिएको होइन, किनभने त उ लिएर आउनुपर्छ मुसो चिप्टाउने।
यसलाई श्रीमती देखाउनु लागि गरेर ल्याएँ हामीले।
अनि कसले बाल्ने यो?
खै केही न केही दिएन प्लिज, दिएन यार रियाक्सन।
ए वा रुसन भ्लगरले जम्मै यतिमा टाँगेको।
अब यस
सो गाइस, हाम्रो
फर्स्ट एड डाक्टर आउनु।
फर्स्ट एड डाक्टरले चाहिँ हाम्रो कम्प्लिट गरिसकेको छ टाकापट्टि।
तिहारमा बाहिर बाल्नेवाला मेरो।
आरजिबी बाहिर हाल्छ नि।
मेरो नि त एकै दसैँ तिहार बाहिर बाल्ने, तर मैले कोठाभित्र बाल्दै हो।
ए कमलले चोरिदिन्छु भनेर
My new vlog. आज चाहिँ हामीले रुम ट्रान्सफर्मेसन वाला भिडियो बनाउन जाँदैछौँ र हिजो चाहिँ मैले पोस्टर र आरजिबी लाइट ल्याएको पनि भ्लग बनाइसकेँ र यता चाहिँ हाम्रो साथमा पवन पनि आइसकेको छ। युट्युब र टिकटक सबै ब्यान्ड हुने भनेको छ, बन्द हुने भनेको छ र यो अब चाहिँ बनाउन माथि हुन्छ क्या सायद, के होला।
हुन्न, त्यस्तो त कहाँ हुन्छ र। तेरो त फेरि आय आर्जनको स्रोतै जाला।
गाइस, तपाईँहरूले टाइम ल्याप्स हेर्नु, हामी चाहिँ टक्क पारामा लाएर लाइट लगाउँछौँ। सुरुमा चाहिँ हामीले पोस्टर लगाउँछौँ र हिजो चाहिँ मैले गम लिएर आएको थिएँ र ट्राई पनि गरेको थिएँ, तर यो गमले चाहिँ चिप्केन। त्यही भएर चाहिँ आज मैले डबल टेप लिएर आएको छु र यसले चाहिँ चिप्केला, मान्छे पनि चिप्काउन सकिन्छ कि यसले त, विश्वास गरौँ।
विश्वास गरौँ।
अब यसले पनि चिप्केन भने त उ लिएर आउनुपर्छ मुसो चिप्काउने।
के लिएर आउनु?
Yeah, after all this time, you're still on my mind, baby. I can't get rid of you, you're still on my mind. Until the day I die, I'll keep you on my mind with me. I can't get rid of you, you're my sweet escape. I don't know if I'm still in love. I don't know if I give it up. But I know that I am enough. I know, I know, I know, I know. Been thinking about you every day. Been thinking if you are okay. I ask myself what I would say if I saw you one day.
मैले यिनी आरजिबी लाइट र पोस्टर चाहिँ यता राख्छु भनेको थिएँ। पवन पनि आएको थियो हाम्रो साथमा। अनि पछि हामीले चाहिँ टडक्क पारेर मिलाएर यसलाई चाहिँ हामीले यता राख्ने डिसिजन गऱ्यौँ। अनि पछि यता चाहिँ हामीले टक्क भिडियो पनि बनाउनको लागि होइन, अनि यता चाहिँ टक्क बाटोबाट लाइट पनि आउँछ कि, त्यही भएर चाहिँ हामीले यतातिर राखिदियौँ। र अब चाहिँ मैले यिनी मेडल राख्न छ, यहाँ चिप्काइदिन्छु यिनलाई। यिनी चाहिँ हल्का अलि खतरा खाले छन्, यिनलाई चाहिँ मैले यहाँ टाक्दिएँ होइन, सट्ठ लगाएर यिनलाई चाहिँ मैले अब यहाँ टाक्छु। कस्तो लाग्यो तपाईँलाई कोठा? केही सुझाव सल्लाह दिनु।
मेरामा के किनेर यस्तो नि यस्तो
के हो यिनी?
तिनी।
लु हेर्नु कस्ता कस्ता लाइट बल्छन्
हे भगवान्, झिली र मिली छ है भाइ।
हेर्नु।
कोठो।
सुटिङ हान्नु पऱ्यो नि भिडियो युट्युबको लागि, केही न केही त गर्नु पऱ्यो। कस्तो
यति गर्नलाई हो त लु, म छुट्टै सुत्छु नि त चिया सेला त सेलाएको
छुट्टै सुत्छु नै, कोठा त ऊ गर्नु पऱ्यो नि युट्युबको लागि त।
होइन, सेटिङ भयो, राम्रो भयो त, मैले नराम्रो भएन।
उहाँ पल्तिर ठुलो मम्मी आएर यो टेबललाई कति पर्छ भनेर सोधेर गइसक्न सरसता ठुलो मम्मीले।
को ठुली मम्मी? ए त्यहाँ के भन्यो त?
यस्तो यो फरक फरक जस्तो नि लाइट बाल्न मिल्छ है, निलो भयो, हरियो भयो, रातो भयो, 6-7 हजारको हो क्या भने।
त्यहाँ के भन्यो त? ए त्यही त भयो। अब एउटा पलङ ल्याइदिने यो तिमीलाई चिटिक्कको, यो पलङ माथि लाने, एउटा नयाँ ल्याएर राखिदिएपछि राम्रो खान, यताको टाइम राम्रो खान।
यता हेर्नु, यताको फोटो कस्तो लाग्यो?
एउटा नयाँ पलङ ल्याइदिएपछि यो पुरानो पलङ माथि लान हुन्छ कोठा।
भाँचे यो कटक्कै।
त्यही भएर एक्लै सुत्नलाई भयो तिमीलाई।
कस्तो लाग्यो रोसिकालाई? केही सुझाव सल्लाह दिए, कस्तो छ?
खोइ त मेरो मेडल।
त्यहाँ मेडल यता मेडल त अझ टाँस्नै बाँकी छ, त्यहाँ त राम्रो देखिन्न।
उहाँ झुन्डाइदिनु। राम्रो होइन? वाह, होइन।
योभन्दा त मलाई त ब्लू र ग्रिन दामी लाग्छ।
बिल्यो।
उहाँ माथि त औ पल्लो पल्लो हो त ठिक छ।
यो।
ऊ यसलाई देखाएर खिच्न हो र यतातिर।
अनि चाहिँ ग्रिन।
हेर्न कस्तो लाइट दामी।
तपाईँलाई कुन कलर मनपर्छ भनिदिनु होला।
ढोका लाएर हेर्न, ढोका लाएर
वाह।
कस्तो
वाह, राम्रो।
अरू नि बोल्छन्। सो गाइज, मेरो चाहिँ भर्खरै हात काट्यो होइन, म चाहिँ भर्खरसम्म सही सलामत थिएँ र भर्खरै चाहिँ मेरो हात पनि काटिसकेको छ मजाले, हड्डी नै हल्का फुल्का देखिरहेको थियो र अहिले चाहिँ मैले रेस्ट हान्दैछु होइन। बारीमा गएको थिएँ र बुटीले चाहिँ चरत्तै काटो अलि धेरै नै, त्यही नै हो। अहिले चाहिँ म सुतेर एडिट गर्दैछु र आज चाहिँ सायद एक्सर्साइज गर्न सक्दिनँ होला, अलि धेरै नै काटेको हो, रगत चाहिँ अझै नै आइरहेको छ है होइन।
के भयो?
ड्रेसिङ हान्नको लागि पवनको घर आएछ।
हात दुई आयो भने बोला गराउनु त छोड्दैन यार।
देब्रे हातले जो गरेर मैले भलो पाउनु हजुर।
हात काट्यो र।
अब यति यहाँ बुटीले काटेको थियो कि त्यही भएर। र फर्स्ट एड
फर्स्ट एड डाक्टर हुनु।
डाक्टरले चाहिँ हाम्रो कम्प्लिट गरिसकेको छ टाकापट्टि।
अरू त केही छैन, त्यही डिटोल लाएर यसलाई चलाउने रुनी पारेको बदला ल्याएको। ठिक ठिक।
बदला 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 यो
तर दुलो त ठुलै रहेछ अब, सुरुङै रहेछ अब होइन त, सिद्ध बाबाको सुरुङै।
गाडी।
कमिलो पस्न सक्छ कि। हामी यता पवनको बाइकमा गिरिज हाल्नको लागि आएका छौँ।
त्यो त ध्यान दे, फेरि यहाँ हिँड्ला फेरि।
खुट्टाले थिचेर आएछु कि। पवनले चाहिँ साइलेन्सर काटेको कतिको बढिन्छ है, मिठो बढिन्छ। ए साइलेन्सर काटेर फालो अस्ति। तर यतिले नि कस्तो फरक पारेको यार होइन, यतिले नि के कस्तो फरक पारेको काटेर फाल्नु। हात ठिक भयो कि नै? मेरो सुरु भयो, मेरो सुरु भयो हात। दाइको नि हात काटेको गाइजु। दशा लाग्यो मलाई नि गरै दशा लागेको, मलाई फेरि बुटीले, तपाईँलाई बुढीले मलाई बुटीले।
राइमिङ त कहाँ मिल्यो नि, बुटी र बोर्डिङ फरक छ।
दसैँ तिहारमा बाहिर बाल्ने वाला मेरो।
आरजिबी बाहिर बाल्छन्,
मेरो नि त यो के दसैँ तिहार बाहिर बाल्ने, तर मैले कोठाभित्र बाल्दै हो।
आरजिबी त बाहिर बाल्न आउन्न, किन आरजिबी बाहिर बाल्ने?
यसले के अरे नाम आएन यार, के अरे ए स्टुडियो भन्छ यार,
के स्टुडियो त होइन।
सोचेर के रुमलाई यो एउटा मेम छ।
ढोका
अरे भैया यो क्या देखेको भन्ने
माथि ठोक्किन्छ फेरि हाम्रा त।
निकाल टोली।
आफै काटिस्,
हेक्सा ब्लेडले काटेको।
यो खोल्ने टाउको खोल्ने र
आफै काट्यो यसले रोशन।
हेक्सा ब्लेडले ल्याएर काटेको मस्त।
कहाँसम्म हुन्छ र साइलेन्सर त यहाँ हुन्छ होइन र तेर्छो यी
के ख्याल गरेको थिएन श्रमिपछि
के केही भन्दैनन् ट्राफिक दाइले देख्यो भने।
सिधै 2000 हो।
ट्राफिक लाइट त सिधै 2000।
ओए ओए
यहाँ फोन राखेर झर्छ।
ए कमलले जोडिदिन्छु भनेर क्या त।
छोराइरहेको मैले फोन। भयो क्या पेट्रोल भ्याउलास, पेट्रोल झिपझिप गरे यसले भ्याइदिने भयो पड्काउँदै।
पवन कलेज कसरी जान्छस्? कहिले हो पवन यस्तो गराएको?
तेरो हातले भ्याउ नपाउला चाहिँ राम्ररी गर, ठोक्दैलास् फेरि।
ऊ क्या पवन एउटा भाइ बुटोल गएर भर्ना आउनको निमोनिया अनि अरू जन्डिस
अब भएभरिका क्यान्सर अब एचआइभी सबै नलिन यार।
मैले त यत्तिकै बाल्दै गइदिएर रहेछु यार। 1 2 3
खै बन्द यसलाई श्रीमती देखाउनु लाग्ने गरेर आमाले
आफै बन्द यसले कहिले बाल्ने हो?
खै केही न केही दिएन प्लिज दिएन यार रियाक्सन।
ए बराइछ वा रुसन भलगरले जम्मै यतिमा टाँगेको
अब यस बनाएको र कसको लागि हो कुन्नी,
यति हो। यो पनले हालिदियो
हामीले चाहिँ हो कि आज दिनभरिको काम यही हो हाम्रो।
हेर कि भाइ यहाँ सिस्टम है, सिस्टम
थाहा सिस्टम।
रिमोट कन्ट्रोल
अस्ति भनाइएको हेर, ग्रिन ब्लू सेन्सर हेर,
सेन्सर हेर, सेन्सर सेन्सर चाहिँ त्यहाँ छ।
ल हेर हेर आइटम आइटम बोल्छ नि गर।
म त सबै होल कोठाला जस्तो लाग्यो।
कहाँ होल होल खोटाला त त्यहाँ आएको नि दस कहाँ
यो के होल गोठा लाग्यो यार,
चित्र कता कता टाँसेछ, उता टाँसेछ,
मलाई त सधैँ दसैँ तिहार आउँछ। यताको हेर्न भाइ सिस्टम कस्तो छ,
यताको दामी लाग्यो
के नाम थाहा छ तँलाई सबैका यिनी के हुने नि एनिमीहरू के के हुन्
ब्राइटनेस घटाउन बढाउन नि मिल्छ हेर भाइ, हेर
त।
त्यो त सबैलाई थाहा हो।
ब्राइटनेस घटाउन नि मिल्छ कि।
लिएन
ब्राइटनेसको त्यहाँ छ।
बढाउन नि मिलो।
कन्ट्रोलले।
लिएर भाग्ला फेरि कता।
लाइसेन्स पास त छ।
Red, green, blue त चापिन्न केटा।
red, green, सेन्सर यता छ के?
सेन्सर सिम जान अग्लो
सेन्सर हेर्न यी।
सेन्सर कुन हो?
हाइट पनि हुनुपर्छ।
यो हो के सेन्सर?
ए त दुलो।
सेन्सर दुलो होइन त, त्यो लाइट जस्तो छ ती।
दुलो होइन के यो हो के? ए
हाइट दुलै पार्दैला छौ।
सेतो बोल्दैन।
त्यो त कहाँ बोल्छ?
सेतो किन बोल्दैस्?
थाहा पाइहालिस् त।
थाहा पाइहालिस् नि, डबल टेप।
डबल टिप ल्याऊ सबै।
मेडल त मैले त्यहाँ राखिदिएँ यार, ठाउँै नभएर।
यो मान्छे लायो यो।
तर यो टाँस्ने आइडिया कसले ल्यायो?
हामीले त एक दिन बसेर मिटिङै बस्दै गरेर टाँस्नको लागि
हो र।
डिस्कसन गरिदियो नि त, त्यसै कहाँ गरिदियो त।
स्केलले नापेर टाँस्यो भलग हेरोस् त।
त्यही त।
तँलाई नि केही आइडिया आउँछ कि त भलग हेर्ने नि? भलग हामीले आजभोलि ज्ञान पनि दिन थाल्यो।
आइडिया
रोशनले चाहिँ सिल्भर प्लेट पनि पाएको छैन 1 लाख सब्सक्राइबर पुरा गरेर। के भनौँ अब।
खै अरू बस गरा भन्ने बुझेन।
एक नडा मैले बाल्दा त एक नडा नि बल्छ।
ओ रेड दामी देखिने छ, रेड दामी हेर्न स्क्रिन रेड र रेड दामी देखिने छ यार, बहुत दामी, पुरै बारमा बसे जस्तो देखिने कि होइन।
हेरे मैले एक नडा बाल्दा नि देखिन्छ कि।
अब ए ए ए अलिक जानेको गीत लान हो, नजानेको गीतमा के गाउने हो, कहाँ तोप हाल्ने। त्यही त, भित्र के हुन्छ थाहा हुन्न नि।
टाइटल हो आरजिपी आयो त। तर गर्मी लगाइरहेछ।
यहाँबाट मिल्छ कन्ट्रोल गर्न।
हल्का गर्मी पनि भयो,
सुती सुती नि मिल्छ कि। तर
गर्नु थाल्यो नि हजुरले नि त। पहिला त उहीँ गएर ठस्स पार्नु पर्ने थिएन।
पहिला त गर्ने थिएन, उही गएर यसरी गर्दा नि गर्दैन।
त्यही त।
जसका 10वटाले हावेले तैँले फ्रेम नि ल्याउन ल्याए भए हुन्थ्यो क्या।
त्यसलाई त रोनाल्डो पनि कति लिने यार, कति देखाऊँ त रोनाल्डोलाई।
होइन।
तल त खास खासमा बडी बिल्डिङको चाहिएको यस्ता नि। अब के भनौँ।
100 रुपियाँ लाग्ने रहेछ, प्रिन्ट हान्दैन भन्न। 100।